हुनुहुन्छ विगत कति वर्षदेखि?
9 years.
9 years, 9 good years she have given to company, guys है। So finally, yeah, it's sad to say that she is leaving us, but however for good, alright.
हजुरलाई थाहै छ, मल अफ कतारको चाहिँ एकदमै एट्र्याक्टिभ प्लेस भनेर चाहिँ यो चाहिँ ठाउँलाई चिनिन्छ। यहाँ आइसकेपछि तपाईँको चाहिँ माइन्डहरू एकदमै फ्रेस हुन्छ। पुरै हरियाली वातावरण चाहिँ छ। केराको पातहरूदेखि लिएर देख्न सक्नुहुन्छ, के के हो के के हो चाहिँ छ। यसलाई भन्छ बाबियो। हजुरहरू कतिजनालाई थाहा छ, यसलाई भन्छ बाबियो। यसको यो बाबियोको हामीले चाहिँ दसैँ तिहारमा पिङ बनाएर जुन खेलिन्थ्यो हो, त्यो पिङ बनाएर चाहिँ खेल्ने बाबियो यसलाई भन्छ। ल हेर्नुहोस् गाइज, लुक एट that. यो चाहिँ सोर्सको आधारले पत्ता लागेको हिसाबले, साथीभाइहरूले भनेको हिसाबले, मलाई सुन्न आएमा चाहिँ यो चाहिँ जति पनि चाहिँ छ।
हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सदाको जसरी आज पनि म उपस्थित भइसकेको छु विथ बार्ली गाइज, देख्न सक्नुहुन्छ है। सो बार्ली खान्छु अनि बार्ली खाइसकेपछि त्यसपछि फेरि केही समयपछि चाहिँ म कफी खान्छु है। खाली पेटमा बार्ली खानुको मजा, खाली पेटमा बार्ली खानेको चाहिँ बेनिफिट एकदमै छ है। Amazing amazing. कसैलाई टेस्ट मन नपर्न पनि सक्छ होइन, तर मलाई चाहिँ एकदमै मनपर्छ, किनभने राम्रो भनेपछि मलाई हरेक हरेक कुराहरू मनपर्छ। हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु 153 दिनमा है। हामी चाहिँ 153 दिनमा आइसकेका छौँ र एक सय के अरे 52 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको छ युट्युब च्यानलमा। हजुरहरू कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु सबैजनालाई। र आज म जाँदैछु मल अफ कतार गाइज है। आज म जाँदैछु mall of Qatar. So let's see के हुन्छ कसो हुन्छ, सबै कुराहरू यहाँहरूलाई एज युजुअल देखाउने नै छु। स्टे ट्युन भन्न चाहन्छु यहाँहरू सबैजनालाई। सो गाइज, हजुरलाई थाहै छ, सधैँ मैले चाहिँ हरेक मर्निङ दिनको सुरुवात गर्नुभन्दा अगाडि अथवा दिनको सुरुवात सँगसँगै मैले एउटा motivation quote, motivation of the day हाल्ने गरेको छु। र हजुरलाई कतिजनालाई थाहा छ, फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मैले चाहिँ त्यो हाल्ने गरेको छु हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक दिन। र त्यसलाई नै तपाईँले एउटा चाहिँ मोटो बनाएर अथवा त्यसलाई नै तपाईँले चाहिँ साथ आत्मसात गरेर चाहिँ अगाडि बढ्नुभयो भने अवश्य पनि त्यसले तपाईँलाई लाभ गर्नेछ र मोटिभेसन, ऊर्जा, एनर्जीहरू चाहिँ प्रदान गर्नको लागि है। सो आजको मोटिभेसन हाम्रो कोट के छ भन्दाखेरि स्टे स्ट्रङ when tested भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि हामी चाहिँ एकदमै चाहिँ परीक्षाको घडीमा दृढ भएर अगाडि बढ्नु पऱ्यो के, दृढ भएर चुनौतीहरूको सामना गर्दै आफ्नो शक्ति र आत्मबल, आत्मविश्वासलाई चाहिँ एकदमै चाहिँ स्ट्रङ बलियो बनाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भन्न खोजेको हो है त। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई सधैँ भनिराखेको हुन्छु, get tougher when time get tough भनेर भनेको छु नि होइन। मैले चाहिँ तपाईँलाई चाहिँ यदि समयले चाहिँ तपाईँलाई चाहिँ एकदमै चाहिँ च्यालेन्जेस सिचुएसन तपाईँलाई आयो अथवा चाहिँ एकदमै डिफिकल्टिज फेज तपाईँले चाहिँ आयो भने त्योभन्दा पनि स्ट्रङ भएर चाहिँ तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ कि, त्यो भन्न खोजेको हो। अलराइट गाइज, सो आजको मोटिभेसन कोट पनि सुनिसक्नुभयो। Let's get started our day है। हाम्रो दिनको सुरुवात गरौँ। त्यसपछि म जाँदैछु आज मल अफ कतार गाइज। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ म देखाउने नै छु। Stay tune, God bless you all, have a good day ahead है त guys. Let's go.
Alright guys, good morning everyone. देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको छु ड्युटीको लागि। आज जाँदैछु मल अफ कतार गाइज, हजुरलाई थाहै छ। र मल अफ कतारमा जाँदाखेरि पनि म मेट्रो युज गर्ने गर्छु। मेट्रोमा सजिलो छ, मलसँगै कनेक्सन भएको चाहिँ मेट्रो स्टेसन छ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ म प्रायः मेट्रो युज गरिरहेको हुन्छु। देख्न सक्नुहुन्छ बिहानको मौसम चाहिँ गर्मी चाहिँ सुरु भइसकेको छ, एकदमै घाम लागिराखेको छ, चरक्क घाम लागिराखेको पनि छ है। So yes guys, let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हेर्दै जानुहोस्, म देखाउँदै जानेछु। Alright, let's go. Metro 2 मिनटको बाटो छ, हजुरलाई थाहा छ है। सो यस गाइस, आज मल अफ कतारमा हुन त अब बिजी त बिजी नै भइन्छ गाइस। म आइसकेको छु मेट्रो स्टेसनमा भित्र है। सो यस मल अफ कतारमा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ सबै कुराहरू देखाउने कोसिस गर्नेछु। हाम्रो डेहरू every day every day we are getting very very progressive guys, we are doing so many progress है। हामीले चाहिँ हरेक दिन हरेक दिन हरेक दिन एउटा केही न केही गरेर चाहिँ एकदम मजाले समय बिताइराखेका चाहिँ छौँ। Let's go guys, let's start our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन।
हाम्रो चाहिँ कोवर्कर एकजना, हाम्रो कलिग, हाम्रो फ्यामिली मेम्बर्स, आज चाहिँ उहाँको सेकेन्ड लास्ट डे है। सो बिनाजी हुनुहुन्छ है, उहाँ हामीसँग कार्यरत हुनुहुन्थ्यो विगत कति वर्षदेखि?
9 years.
9 years, 9 good years she have given to company guys है। So finally, yeah, it's sad to say that she is leaving us, but however for good, alright. So देख्न सक्नुहुन्छ आज उहाँहरूले चाहिँ उहाँको चाहिँ एकदमै ब्युटिफुल हार्टले म चाहिँ अब जाँदैछु, खुवाउनु पऱ्यो सबैलाई भनेर पिज्जा लिएर आउनु भएको छ। आज हामीसँगै पिज्जा, अब हाम्रो लन्च भनेको pizza. Alright, anything you want say guys? All good? So
Thank you, thank you, thank you.
Best wishes है, जहाँ गए पनि जसो गरे पनि हामी भनेको family, as a family. Alright, thank you guys, take care of yourself.
Very kind person, really.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ यसो फुड कोर्टतिर फ्रेस हावा खानको लागि आइरहेको चाहिँ छु। हजुरहरूलाई थाहै छ मल अफ कतारको चाहिँ एकदमै एट्र्याक्टिभ प्लेस भनेर चाहिँ यो चाहिँ ठाउँलाई चिनिन्छ। यहाँ आइसकेपछि तपाईँको चाहिँ माइन्डहरू एकदमै फ्रेस हुन्छ, पुरै हरियाली वातावरण चाहिँ छ, केराको पातहरूदेखि लिएर देख्न सक्नुहुन्छ के के हो के के हो चाहिँ छ है। So it's amazing guys, it's amazing amazing amazing. म चाहिँ मल अफ कतार आउँदाखेरि प्राय यो ठाउँ चाहिँ मैले मिस गर्दिनँ होइन। तपाईँहरूलाई चाहिँ अब यतापट्टि देखाउन चाहन्छु, यहाँ विभिन्न किसिमको कन्सर्टहरू, बर्थडे सेलिब्रेसनदेखि लिएर हरेक कुराहरू हुने गर्दछ। यहाँनिर वाटर डान्सहरू पनि हुन्छ, हजुरहरूले देखिसक्नु भएको छ है। It's amazing guys है, एकचोटि आएर यहाँको आनन्द लिनु होला भन्न चाहन्छु सबैजनालाई। यसो हल्का फुल्का ब्रेकमा घुमिराखेको चाहिँ छु, मलको चाहिँ अवलोकन गरिराखेको चाहिँ छु। देख्न सक्नुहुन्छ यो के खालको पात हो, यो पातै अर्कै रहेछ हेर्नु त, के भएर त्यस्तो भयो होला, यो नेचरै त्यस्तै होला है। अलराइट गाइस, सो म हजुरहरूलाई लिएर जाँदैछु अर्को साइडतिर गाइस, यसो घुमाउँ बसौँ हावा खाउँ। रुममै मात्रै बसेर काम गरेको गरे गरेको गरे गरेर पनि के गर्नु हो, घाटै बिजी त एकदमै चाहिँ नि छु। त्यही पनि चाहिँ एभ्री 2 आवर्समा म यसो बाहिर निस्किने, टोइलेट जाने होइन, बाहिर घुम्ने गरिरहेको हुन्छु, किनभने एकैचोटि कम्प्युटरमा बस्दा अलिक मजा आउँदैन कि है। That's the reason guys. Alright, let's go. Alright guys, so म चाहिँ मल अफ कतारको बाहिर अर्को साइडतिर आएको छु, इस्ट गेट 2 है, इस्ट गेट 2तिर आइरहेको चाहिँ नि छु। हजुरहरूलाई म एउटा कुरा देखाउन चाहन्छु, यो मेरो पछाडि देख्नु भएको छ हजुरहरूले है, यो चाहिँ एकदमै ठुल्ठुलो बिल्डिङ, नयाँ नयाँ बिल्डिङहरू चाहिँ बनेको छ। सोर्सको आधारमा, साथीभाइहरूले भनेको चाहिँ आधारमा। हेलो जी, ठीक है जी, हाँ सब कुछ कतर आ जाओ।
आ जाओ कतर आ जाओ। कतर पूरा कतर।
ओके जी जी जी। यो चाहिँ सोर्सको आधारले पत्ता लागेको हिसाबले, साथीभाइहरूले भनेको हिसाबले मलाई सुन्न आएमा चाहिँ यो चाहिँ जति पनि चाहिँ छ यो चाहिँ सबै अकोमोडेसन हो भन्ने सुनेको छु है, बिल्डिङहरू, अकोमोडेसन, अपार्टमेन्टहरू। अब जब यहाँ अपार्टमेन्टहरू हुन्छ त्यहाँ मान्छेहरू टन्न बस्छन्, त्यतिखेर चाहिँ यहाँनिर के हुन्छ त मल अफ कतारको बिजनेस बढ्दैछ है गाइज, मल अफ कतारको बिजनेस बढ्दैछ। देख्न सक्नुहुन्छ ठुलो पार्किङ पनि एकदमै ठुलो छ, बेसमेन्टमा पनि छ है। सबै कुराहरूको कारणले गर्दाखेरि चाहिँ मल अफ कतारको फ्युचर चाहिँ नि छ अहिले चाहिँ, अब जस्तो भए पनि जे भए पनि गाइज है। सो यस, आइहालेँ म बाहिर, हजुरलाई देखाइहालेँ कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र म अब अर्को साइडबाट भित्र छिर्ने चाहिँ कोसिस गर्छु है त guys. Let's go other side guys. हजुरहरू कतिजनालाई थाहा छ मल अफ कतारमा तपाईँको चाहिँ एउटा होटल छ, त्यो होटल चाहिँ ठ्याक्कै मल अफ कतारसँग जोडिएको चाहिँ छ है। त्यो हो यो होटल, यो होटलको नाम हो अल रायन होटल। रायन होटल जुन छ यो चाहिँ ठ्याक्कै मल अफ कतारसँग चाहिँ कनेक्सन भएको चाहिँ ठ्याक्कै जोडिएको छ गाइज है। बाहिर आइहालेँ म होइन, हजुरलाई केही न केही देखाउँ भनेर। देख्न सक्नुहुन्छ यो मल अफ कतारसँग जोडिएको एउटा अल रायन होटल हो। अल रायन होटलको पार्किङहरूदेखि लिएर सबै कुराहरू त्यहीँ तल छ। म चाहिँ यसो पास गर्ने क्रममा यताबाट आएको छु, यताबाट म अर्को साइडबाट चाहिँ मल अफ कतारको भित्र छिर्ने भनेर है त गाइज। एकै ठाउँमा जोडिएको छ, मल र होटल चाहिँ नि एकै ठाउँमा कनेक्सन भएको चाहिँ नि छ है। देख्न सक्नुहुन्छ म जाँदैछु। यो चाहिँ हो रियल घाँस गाइस, यसलाई भन्छ बाबियो। हजुर कतिजनालाई थाहा छ, यसलाई भन्छ बाबियो। यसको यो बाबियोको हामीले चाहिँ दसैँ तिहारमा पिङ बनाएर जुन खेलिन्थ्यो हो, त्यो पिङ बनाएर चाहिँ खेल्ने बाबियो यसलाई भन्छ। ल हेर्नुहोस् guys, look at that, I mean the other side. ल हेर्नुहोस्, पुरै होटलको साइड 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 साइडबाट हिँड्दै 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 आउँदाखेरि ठ्याक्कै म चाहिँ यहाँ पानी बगिराखेको चाहिँ जुन ठाउँ छ एउटा, त्यहाँ आइपुगेको छु है त गाइस। ल हेर्नुहोस्, अब म जाँदैछु बाहिरपट्टि र हजुरहरूलाई चाहिँ यहाँको फाउन्टेन, एट्र्याक्टिभ फाउन्टेन देखाउँछु। हजुरलाई देखाइराखेको हुन्छु, तर पनि अब आज बेला मौकाले पाएको हिसाबले फेरि आज पनि देखाउँछु है त। Let's go.
सक्नुहुन्छ गाइस, यो मेरो पछाडि रहेको अल राइन होटल हो। यही होटलको मैले कुरा गरिराखेको थिएँ। यो चाहिँ होटल भयो अनि यो चाहिँ मल भयो, ठ्याक्कै जोडिएको छ ठ्याक्कै उसमा। र यहाँनिरको चाहिँ एट्र्याक्टिभ एउटा चाहिँ प्लेस भनेको चाहिँ यहाँको अगाडिको यो जुन फाउन्टेन छ त्यो फाउन्टेन हो, हजुरलाई मैले देखाइसकेँ। र अब यतापट्टि पनि अर्को एउटा एट्र्याक्टिभ फाउन्टेन छ, म त्यो पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है त guys. Right, let's go. Alright guys, देख्न सक्नुहुन्छ यो पनि एउटा मल अफ कतरको एकदमै एट्र्याक्टिभ प्लेस हो है। यहाँ पनि धेरैभन्दा धेरै साथीभाइहरू आउने, झुम्मिने, यहाँको चाहिँ फोटोहरू खिच्ने, फोटो खिच्ने सेन्टर यो पनि एउटा देख्न सक्नुहुन्छ। यो सबै अर्ग्यानिक हो गाइज है, यो सबै अर्ग्यानिक नेचुरल हो है। यहाँनिर यस्तो छ, यतापट्टि यस्तो छ। सर नमस्कार, मलाई चिन्नुभयो कि चिन्नु भएन? म एकचोटि आएर तपाईँसँग यो करक यो ऊ पनि खाएको छु नि धेरै पहिला, चिन्नुभयो मलाई हजुरले मलाई? हाँ, ओके ओके। तो मैं सोचा था आप भाई नेपाली है, लेकिन वो भाई है इंडिया से, क्योंकि मैं लास्ट टाइम आया था ना, हाँ, वो नेपाली के साथ मिला था, वो मेरे को गावा दिया था, बहुत बढ़िया लगा था। तो आज आप देने का है मेरे को। ओके, सो नेपाली भाई इधर इंडिया से भाई मिल गया, तो भाई के साथ से मैं अभी खा रहा है गावा। Gawa is one of the best guys, thank you very much ji. Okay, मैं यूट्यूब करता हूँ इसलिए। ओके जी, thank you. यो पनि देख्न सक्नुहुन्छ, यहाँको एउटा एट्र्याक्सनमा पर्छ। यो पनि एकदम अमेजिङ छ नि छ। यो जति पनि देख्न सक्नुहुन्छ यो सबै मार्बलले बनाएको गाइज है। माथिपट्टि देख्न सक्नुहुन्छ, it's amazing guys. Alright guys, it's time to go back to the store now. अब चाहिँ जाँदैछु म बिस्तारै बिस्तारै हाम्रो स्टोरतर्फ। स्टोरमा गइसकेपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउनेछु। के छ जी, ठिकै बराबरै सबै कुराहरू देखाउने नै छु। स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई। Let's go guys. Alright साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु अहिले मेट्रो स्टेसनबाट घरतर्फ। बाँकी कुरा के हुन्छ कसो हुन्छ, स्टे ट्युन।
सक्नुहुन्छ, म चाहिँ मुसरेफ मेट्रो स्टेसनमा आइसकेको छु र ठ्याक्कै म पनि आउने मेट्रो पनि ओपन हुने भएको छ। अब म जाँदैछु अल्सादको लागि gold line guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अल्साद मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको छु। आज चाहिँ अलि ढिला भयो म आउनलाई, 1-2 घन्टा अलिक काम बढी नै गरियो। देख्न सक्नुहुन्छ आउँदाखेरि चाहिँ पुरै अँध्यारो भइसकेको चाहिँ छ। हिजो अस्ति चाहिँ मैले ठ्याक्कै टाइममा आउनु पाएको कारणले गर्दाखेरि ठ्याक आउँदाखेरि चाहिँ उज्यालै दिन थियो है। तर आज चाहिँ 1-2 घन्टा अलि लेटै भएको छ, त्यो कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ it's already dark guys है।
गाइज देख्न सक्नुहुन्छ मैले चाहिँ आज लन्चमा राइस खाएको थिएन, पिज्जा खाएको थिएँ, त्यो कारणले गर्दाखेरि राइस खाँदैछु। Chicken breast is here guys, अनि मेरो सलाद है त। Let's go guys. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग हजुरलाई कस्तो लागेको छ भन्न नभुल्नुहोला। देख्न सक्नुहुन्छ आज पनि मैले, हुन त मैले पहिला पहिला पनि तपाईँहरूलाई सबै कुराहरू झलकहरू त मैले मल अफ कतरको देखाइसकेको छु। फुड कोर्ट एरियादेखि लिएर बाहिरको वाटर फाउन्टेनदेखि लिएर सबै कुराहरू आज पनि फेरि मैले चाहिँ तपाईँहरूलाई एकचोटि फेरि चाहिँ कसरी यदि तपाईँहरूले चाहिँ मेरो पहिलाको भ्लगहरू यदि हेर्नु भएको थिएन भने पनि यो भ्लगमा सबै कुराहरू समेटेको छु। गएर हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला अरू अरू पहिलाको भ्लगहरू पनि र आउँदा भ्लगहरू पनि। र यो भ्लग आज कस्तो लाग्यो, यो भ्लगमा कुन पार्ट तपाईँलाई चाहिँ एकदमै मन छोयो अथवा राम्रो लाग्यो अथवा चाहिँ कमेडी लाग्यो, प्लिज भन्न नभुल्नुहोला। साथ सहयोग सपोर्ट हजुरहरूको अहिलेसम्म आउँदाखेरि जुन किसिमले दिनुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई है। यसरी नै हेरेर साथ सहयोग सपोर्ट माया गर्दै जानुहोला। Day 154 of 365 days is tomorrow guys. Day 153 of 365 days has been successfully completed भन्न चाहन्छु। यो मैले लास्ट क्लिप सुटिङ गरिराखेको छु। राइट, सो आजको दिन पनि प्रोडक्टिभ भयो। एकजना साथी हुनुहुन्थ्यो हाम्रो को-वर्कर बिनाजी है, उहाँको आज चाहिँ सेकेन्ड लास्ट डे हो, भोलि लास्ट डे। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ ट्रिट गर्नुभयो। त्यही हो गाइज, अब no one is permanent here guys है। तपाईँ पनि, तपाईँ म हरेक व्यक्ति जति पनि व्यक्तिहरू एब्रोडमा हुनुहुन्छ एक न एक दिन घर जानै पर्छ है। ढिला चाँडो मात्रै हो तर जानै पर्छ for good guys. Alright, so त्यो कारणले गर्दाखेरि प्लानहरू गर्नुभयो होला हजुरहरूले पनि। Yes guys, so please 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 do a future plan. Plan एले काम गरेन भने बी छँदैछ नि, अरू अल्फाबेट छन् 26 अल्फाबेटमा कुनै पनि एउटा अल्फाबेटले काम गरेन भने अर्को लिनु पऱ्यो, अर्को लिनु पऱ्यो, अर्को। That's how you need to grow guys always. Alright, keep moving forward every day. केही न केही केही न केही केही न केही केही न केही चाहिँ हामीले गर्दै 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 अगाडि बढ्नुपर्ने हुन्छ गाइज। अलराइट, किनभने हरेक दिन आजको जुन जुन दिन छ त्यो भोलि आउँदैन। त्यो कारणले गर्दाखेरि आजको दिनलाई जति ब्युटिफुल बनाउन सक्नुहुन्छ, जति राम्रो बनाउन सक्नुहुन्छ, जति एक्सपिरियन्सफुल बनाउन सक्नुहुन्छ, please do it because you will not get the chance tomorrow. Today is the chance for day. आजको दिन फर्केर कहिले पनि तपाईँको लाइफमा आउँदैन। अलराइट, त्यो कारणले गर्दाखेरि हरेक इन्डिभिजुअल मोमेन्टलाई एकदमै इन्भेस्ट गरेर ह्याप्पिली जिउनु होला, खुसियाली जिउनु होला है भन्न चाहन्छु यहाँहरू सबैजनालाई। Alright guys, so thank you very much for watching my vlog. Like, comment, share गरेर सब्सक्राइब गरेर जति पनि साथीहरू साथ सहयोग सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नगरेको साथीहरूले पनि प्लिज गर्नुहोला। यो मेरो एफोर्ट, यो मेरो दुःख, यो मेरो मेहनत हजुरहरूलाई यदि मनपर्छ र हजुरलाई चाहिँ लाग्छ वर्थ it भनेर चाहिँ लाग्छ भने please do that guys. Alright, thank you very much. हजुरहरूको साथ सहयोग सपोर्टको कारणले नै म यहाँ छु। हजुरहरू हुनुहुन्छ र म यहाँ छु, हजुरहरू हुनुहुन्न भने म पनि यहाँ हुँदैन है त गाइज। त्यो कारणले गर्दाखेरि हाम्रो family is growing as every day. Alright, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Stay blessed guys, thank you very much, see you tomorrow. भोलि म कहाँ जान्छु हजुरलाई भनेको छैन, सिक्रेट।